नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। युनाइटेड ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले कालेबुङ क्षेत्रका 1200 भन्दा अधिक वृद्ध अनि नानीहरूलाई गरायो चारधामको दर्शन। अनि कालेबुङ खण्ड विकास कार्यालय छेउमा झरेको देवल 2 महिना बितिसक्दा पनि अझसम्म हुन सकेन निर्माण। गत 4 अगस्टको दिन गठन भएको युनाइटेड ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले कालेबुङ क्षेत्रका आर्थिक विपन्न वृद्धहरू लगायत बाल आश्रमका नानीहरूलाई सिक्किम चारधामको भ्रमण गराएको थियो। गत 4 अगस्टको दिन गठन भएको युनाइटेड ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले कालेबुङ महकुमा क्षेत्रका आर्थिक विपन्न वृद्धहरू अनि बाल आश्रमका नानीहरूलाई सिक्किम चारधामको भ्रमण साथै दर्शन गर्ने अवसर प्रदान गरेको छ। मानव सेवा नै माधव सेवा भने झैं युनाइटेड ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले हिजो कालेबुङ क्षेत्रका 1200 भन्दा अधिक विपन्न परिवारका वृद्धहरू साथै बाल सुरक्षा अभियानका 75 जना नानीहरूलाई चारधामको तीर्थयात्रा गराएका छन्। विशेष गाडी चलाएर जीविका चलाउने चालकहरूले पनि यति ठूलो सोच राख्न सक्छ भन्ने उदाहरण प्रस्तुत गर्दै उक्त तीर्थयात्राको आयोजना गरेको हो। विशेष उक्त तीर्थयात्रालाई संगठनले श्रवण कुमार प्रोजेक्ट नाम दिएको छ। जसरी श्रवण कुमारले आफ्नो आमा बाबुलाई बोकेर संसारको विभिन्न ठाउँको तीर्थयात्रा गराएका थिए, सोही प्रकारले चालकहरूले निशुल्क वृद्धहरूलाई चारधामको तीर्थयात्रा गराएको हो। विशेष हिजो यहाँको मेलाटारबाट उक्त तीर्थयात्रा सुरु भएको थियो। शिक्षाविद पीआर प्रधानले रिबन काटी उक्त तीर्थयात्रा आरम्भ गराएको थियो। यसरी उक्त तीर्थयात्रा सुरु हुनुभन्दा अघि पीआर प्रधानले यस्तो कार्य ऐतिहासिक रहेको बताएका छन्।
ट्याक्सी ड्राइभर युनियनका नानीहरू भनौँ यो चाहिँ इतिहास बनायो। यो न त इन्डियामा कहीँ भएको छ, न त मैले संसारमा कहीँ भएको जस्तो चाहिँ मलाई लाग्दैन। किनकि उनीहरूले चाहिँ बुढाबुढीहरू जो घरदेखि बाहिर पनि सायद निस्कनु नसक्ला, कति तिरस्कृत बुढाबुढीहरू छ, उनीहरूलाई पनि यसो घुम्नु मन लाग्छ। र उनीहरूलाई सम्झेर यसरी घुमाउने जुन चाहिँ उनीहरूले विचार गर्यो अनि अहिले कार्यमा पनि ल्याउँदैछ, यो चाहिँ इन्डियामा त कहीँ भएको छैन। यो वर्ल्डमा पनि सायद भएको छ कि छैन मलाई थाहा छैन, तर इन्डियामा चाहिँ कहीँ भएको छैन है। त्यस कारणले यो जुन चाहिँ यहाँहरूले गर्नुभयो यो चाहिँ एउटा इतिहास हो।
यसरी नै सभासद निमा तामाङले पनि यस्तो तीर्थयात्रा गराउन ठूलो पुण्य कार्य रहेको बताउँदै यस कार्यलाई सबैले सराहना गर्नुपर्ने बताएका छन्।
प्रथम त चालक महासङ्घको एउटा युनिट युनाइटेड चालक अर्गनाइजेसन जुन चाहिँ गठन भएर यो जुन चाहिँ पहल गरेको छ, यसमा म सर्वप्रथम उहाँहरूलाई शुभकामना बधाई दिन चाहन्छु। किन भन्दाखेरि कुनै पनि जातमा होस्, धर्ममा होस्, बाउआमाभन्दा ठुलो, बाउबाजेभन्दा ठुलो अन्य कोही पनि हुँदैन। र आज चालक महासङ्घको एउटा युनिटले आफ्नो बाउआमा बाजे बोजू पुर्खालाई सम्झेर उहाँहरूको तीर्थयात्राको विषयमा जुन चाहिँ सोच राखेर आज तीर्थयात्रा गराउनु भएको छ, योभन्दा ठुलो पुण्य कमाउने ठाउँ अरू केही पनि छैन। र कर्मसँग पुण्य कमाउनु चाहिँ सबसे ठुलो कुरा हो। र उहाँहरू आफ्नो प्रोफेसनमा छन्, उहाँहरू ड्राइभर हुन्, उहाँहरूले आफ्नो गाडी चलाएर आफ्नो व्यवसाय चलाउँछन् है, आफ्नो परिवार चलाउँछन्। तर उहाँहरूले जुन सोच राखेर एउटा वृद्ध अवस्थामा भएको हाम्रो पुर्खाहरूलाई, हाम्रो गार्जेनहरूलाई, हाम्रो बाबुआमाहरूलाई एउटा तीर्थयात्रामा लानु नै सबसे ठुलो कुरा हो। र यो विचार, यो जुन चाहिँ विचार छ, यो सोच छ, यसलाई चाहिँ हामी हरेकले सराहना गर्न सक्नुपर्छ। र यसलाई हामीले उदार हृदयले जुन चाहिँ उहाँहरूले कर्म गरिरहनु भएको छ, यसको हामीले प्रशंसा गर्न सक्नुपर्छ।
उहाँहरूले उदाहरण स्वरूप आज भलिन्टरीली उहाँहरूले आफ्नो तेल हालेर आफ्नो खर्च गरेर चाहिँ वृद्ध अवस्थाको हाम्रो पूर्वजहरूलाई उहाँहरूले लाने काम गर्नुहुँदैछ र यसको लागि म उहाँहरूलाई धेरै धेरै शुभकामना र आउँदो दिनमा पनि उहाँहरूको उन्नतिको बाटोमा लागेर जाओस् भन्ने कुरा लगाइदिन चाहन्छु।
हिजो भएको उक्त तीर्थयात्रामा संगठनका अध्यक्ष विकास दियाली, सचिव जिग्मी दोर्जी लेप्चा, गोपाल छेत्री लगायत 110 जना सदस्यहरू रहेका थिए। उक्त तीर्थयात्रालाई संगठनका अध्यक्ष विकास दियाली, सचिव जिग्मी दोर्जी लेप्चा, गोपाल छेत्री लगायत 110 जना सदस्यहरूले सहयोग पुर्याएका थिए। यसरी नै तीर्थयात्रालाई मल्लीमा सिक्किमका एक्स एमएलए मदन सिन्चुरीले स्वागत जनाएका थिए।
अनि उहाँहरूले जुन एउटा त्यो कदम चाल्नुभयो है, अनाथ आश्रमदेखि लिएर वृद्धहरूदेखि लिएर आफैले स्पोन्सर गरेर जुन चाहिँ एउटा तीर्थयात्रा, यो एउटा ऐतिहासिक हो कि सिक्किममा एकैपल्टमा 1000भन्दा ज्यादा तीर्थयात्रीहरू आएर आउने त्यो चाहिँ आज कालिम्पोङ युनाइटेड ट्याक्सी ड्राइभर एसोसिएसनले जुन चाहिँ कदम चाल्नु भएको छ, त्यसको लागि उहाँलाई म बधाई दिन चाहन्छु। सिक्किमीको तर्फबाट, सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट उहाँलाई हार्दिक बधाई, सम्पूर्ण सिक्किमेली अनि जो पार्षदहरू आउनु भएको छ, एक्जिक्युटिभ बडीहरू, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। साथै सिक्किममा उहाँलाई स्वागत पनि गर्न चाहन्छु।
यसरी नै उक्त तीर्थयात्रा नाम्ची पुगेपछि नाम्ची ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले चिया खाजाको व्यवस्थापन गरी सहयोग पुर्याएको थियो। यसरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले वृद्धहरू अनि नानीहरूलाई चारधामको दर्शन गर्ने अवसर प्रदान गरेकोमा तीर्थयात्रीहरूले खुसी प्रकट गर्दै संगठनका सदस्यहरूप्रति आभार प्रकट गरेका छन्।
नानीहरू यत्रो बेसी थियो होइन, 75 जना थियो र पनि सबैजना राम्रोसँग आइपुग्न सक्यो समयमा। अनि खानाहरू सबै राम्रो थियो, नानीहरूलाई एक एकजनालाई तपाईँहरूले केयर पुऱ्याइदिनु भयो अनि त्यो सबैको लागि अनि हामीलाई सम्झेर एउटा होइन हाम्रो नानीहरू छ भनेर हामीलाई सोच सम्झेर तपाईँहरूले यसरी ल्याइदिनु भयो, हामीलाई मौका दिनुभयो, एउटा तपाईँहरूले एउटा मौका दिनुभएको, तपाईँहरूको माया देखाएर यसको लागि हामी बाल सुरक्षा अभियान परिवार सबै परिवार लगायत सबै सिस्टरहरूको तर्फबाट म सबैलाई नै हुन्छ United Taxi Drivers Welfare Association सबै तपाईँहरूको एसोसिएसनलाई सबैलाई नै म बाल सुरक्षा अभियानको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यसमा राम्रो लाग्यो, राम्रो लाग्यो। हजुर।
हामीलाई जुन ड्राइभर एसोसिएसनले लगेको होइन नि, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद छ हो। यस्तो बुढाबुढीहरूलाई आफ्नो छोराले सम्झिनु पर्नेमा उनीहरू पनि छोरा हाम्रो लागि यति आशीर्वाद दिँदै आएको छु गाडीमा हो, गाडीमा अनि यस्तो बोजूलाई कस्तो माया लाग्दो पारेर लग्यो र उसलाई चाहिँ धेरै धेरै धन्यवाद छ भनिदिनु। कुनै किसिमको कष्ट आइ नलागोस्, त्यति हो।
तपाईँको नाम?
सकुन छेत्री। ल।
तर
डाक्टर ग्राम सम्स डेलोबाट
तपाईँ यहाँ नाम्चीमा पहिलोपल्ट आउनुभयो कि पहिला आउनुभयो?
फर्स्ट टाइम आएको।
फर्स्ट टाइममा कस्तो लाग्यो त्यो यात्रा?
एकदमै खुसी लाग्यो यहाँ आएर हो। यति राम्रो मन्दिर हेर्नु पायौँ हामीहरूले। जो गर्यो हाम्रो जुन चाहिँ टुरिज्म उयसले कालिम्पोङकोहरूले एकदमै राम्रो गर्यो, सुविस्तासँग आउनु पायौँ, सबै कुरो राम्रो भयो।
अनि आयोजक।
अब यहाँ आएपछि हुन्छ, म पनि फर्स्ट टाइमै आएको र धेरै धेरै खुसी पनि लाग्यो, हर्क पनि लाग्यो। सधैँ त माथि 10 माइलबाट ओह्रालो हेर्थेँ, तर यहाँ आइपुगेको थिइनँ, आज आउनु पाएँ, यसमा म धेरै नै खुसी छु।
यसका साथै उक्त तीर्थयात्रामा सभासद निमा तामाङ लगायत युवा मोर्चाका सदस्यहरू पनि रहेका थिए। उक्त तीर्थयात्रालाई Mani Trust, Kalimpong Shani Maharaj Trust, Sai मन्दिर आदि संस्थाहरूले सहयोग पुर्याएको थियो। यसरी वृद्धहरूलाई तीर्थयात्रा गराएपछि आज युनाइटेड ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले पत्रकार सम्मेलन डाकी अब प्रत्येक वर्ष यस्तो तीर्थयात्राको आयोजना गर्ने बताउँदै हिजोको तीर्थयात्राको निम्ति सहयोग पुर्याउने सम्पूर्ण ट्रस्टहरूप्रति संगठनका अध्यक्ष विकास दियालीले आभार प्रकट गरेका छन्।
सोच अब हामीले एउटा मिटिङ राखेको थियौँ, हाम्रो एउटा यो गठन हुने मिटिङ राख्दा हाम्रो सब मेम्बरबाट नै विशेष गरी यहाँ गोपाल भाइकोबाट यो सोच आयो, त्यसले गर्दा यो हामीले प्रोग्राम गर्न सक्यौँ, सफल भयो।
सधैँ त तपाईँ टुरिस्टहरू बोकेर
सधैँ टुरिस्ट बोक्छौँ र हामीले किन चाहिँ यो देश विदेशको टुरिस्टहरू बोक्छौँ है, जग्गा जग्गाको किसिम किसिमको टुरिस्ट बोक्छौँ हामीले। टुरिस्टहरूसँग किसिम किसिमहरूसँग फेस गऱ्यौँ, कति यहाँको मजा लिएर जान्छ।
सबैले यहाँको मजा लिएर जान्छ।
र किन हामीले सोच्यौँ, हामीले हाम्रै यहाँको बिपिएल क्याटेगोरी ओल्ड एजहरूलाई किन नघुमाउने, उहाँहरूलाई पनि एउटा तीर्थ यात्रा त जानु मनपर्छ होइन। त्यो उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम गऱ्यौँ।
कार्यक्रम को कसकोबाट?
यहाँको महानुभावहरूकोबाट त विशेष गरी हामीलाई जति पनि ओल्ड एजहरू आइदिनु भयो जानु लागि, त्यो सबभन्दा ठुलो। अर्को कुरो हाम्रो सभासद निमा भाइले सहयोग गर्नुभयो र हामीलाई जति पनि हाम्रो यहाँ कालिम्पोङबाट स्पोन्सरसिप गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र सिक्किममा हामी पहुँच्दाखेरि उहाँको एक्स एमएलए मदन सिन्चुरीज्यूले जुन स्वागत गर्नुभयो नौमती बाजा बजाएर, उहाँ आफै उहाँदेखि अगाडि भएर नाम्चीसम्म पुर्याउनु भयो। नाम्चीमा पुगेपछि त्यहाँको नाम्चीको main line taxi driver welfare एसोसिएसनले अनि लोकल ट्याक्सी वेलफेयर एसोसिएसनले हामीलाई उहाँहरू ब्रेकफास्टको बन्दोबस्त गर्नुभयो, चियापानीहरू गर्नुभयो। त्यहाँदेखि माथि हामी चारधाम पुग्यौँ। चारधाममा हाम्रो सिन्चुरी सरले पार्किङदेखि लिएर एन्ट्री फी सबै फ्री गरिदिनु भएको थियो।
हजुर
त्यहाँदेखि हामीले फर्केर आएर चाहिँ साई मन्दिरमा चाहिँ हामीले खाना खुवायौँ, सबैलाई खाना खुवायौँ।
हजुर
त्यहाँदेखि चाहिँ हामी त्यहाँदेखि हामीले सोच चाहिँ अब एभ्री इयर गर्ने सोचेको छौँ।
हजुर, गर्ने सोच भएको गर्नुभएको छ।
यो कार्यक्रमको नाम चाहिँ हामीले राखेको छौँ प्रोजेक्ट श्रवण कुमार।
हजुर हजुर, श्रवण कुमारको एउटा उदाहरण लिएर।
एउटा उदाहरण
उदाहरण
हजुर
दिएर चाहिँ हामीले यो काम गर्दैछौँ।
हजुर, र यसलाई कन्टिन्यू गर्ने चाहिँ
कन्टिन्यू गर्ने, अब एभ्री इयर गर्ने, सायद अब नेक्स्ट इयरदेखि चाहिँ हाम्रो 4 तारिक अगस्त स्थापना दिवसकै दिन चाहिँ सायद लान्छौँ होला नेक्स्ट इयरदेखि चाहिँ कोसिस चाहिँ छ।
जुन स्थापना दिवसको दिन। हजुर हजुर हजुर, तपाईँहरूको यसमा कोसिस चाहिँ छ। हजुर
विशेष गरी हाम्रो यहाँ निमा भाइलाई, निमा भाइ भन्छौँ हामी त सभासद, उहाँलाई धन्यवाद छ। र जति पनि हामीलाई स्पोन्सरहरू गर्नुभयो, कन्ट्र्याक्टर दाजुभाइहरूले गर्नुभयो, कसै बिजनेसम्यानहरूले गर्नुभयो, सबैको नाम त अब भन्नु सकिँदैन अहिले यहाँ उयसमा, त्यो उहाँहरूलाई धन्यवाद दिन्छु। विशेष अर्को धन्यवाद चाहिँ हामीलाई खानामा जसले सहायता गर्नुभयो मनी ट्रस्ट, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर
अन्त मनी ट्रस्ट अनि सन्नी महाराज ट्रस्ट साई मन्दिर नाम्ची, उहाँहरूले गर्नुभयो, सबैको लागि खाना गर्नुभयो।
हजुर, नाम्चीको। हजुर, सबैको लागि खाना गर्नु। हजुर।
त्यसको लागि हामी धेरै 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 धन्यवाद।
साथै हाम्रो अलगढा लाइनको ज्यामिङ
अलगढा अनि अलगढा लाइनको हाम्रो ज्यामिङ साथी प्रेसिडेन्ट, अलगढा ड्राइभर वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट, गान्तोक लाइनका मेन लाइनका दाजुभाइहरू नवराज, मदन साथी, अर्को
उहाँले र नवराज त्यो भन्नु भएन,
उहाँ समस्त उहाँका त्यो गान्तोक लाइनका
जति पनि
मेम्बरहरू छन्, उहाँहरूलाई धन्यवाद। अलगढा लाइनको लागि झन् धेरै धेरै नै धन्यवाद।
सहयोग पुऱ्याउनु।
गत 30 जुन रातिको अविरल वर्षाको कारण कालेबुङ खण्ड विकास कार्यालय छेउमा झरेको देवाल 2 महिना बितिसक्दा पनि अझसम्म निर्माण हुन नसकेकोले उक्त बाटो भएर हिँड्ने मानिसहरूले धेरै समस्या झेल्न परिरहेको छ। गत 30 जुन राति आएको अविरल वर्षाले पहाडको अधिकांश ठाउँहरूलाई धेरै क्षति पुर्याएको थियो। अझ कालेबुङ महकुमामा भने पहिरोले धेरैको ज्यान लिनका साथै हजारौं परिवारहरूलाई विस्थापित बनाएको थियो। यसरी विस्थापित बनेका कतिपय परिवारहरू आफ्नो भत्किएकै पुरानो घरमा फर्किएका छन् भने कति परिवारहरू अझ पनि शिविरमा बस्न बाध्य छन्। सोही प्रकारले पहिरोले क्षतिग्रस्त बनाएको कतिपय सडक बाटोहरू निर्माण हुन सकेको छ भने कति सडकहरू अझ पनि जस्ताको तस्तै छ। यसरी नै गत 30 जुन रातिको अविरल वर्षाको कारण कालेबुङ खण्ड विकास कार्यालय छेउमा झरेको देवाल अझसम्म पनि निर्माण हुन सकेको छैन। यसरी भत्किएको 2 महिना बितिसक्दा पनि अझसम्म सम्बन्धित विभागले भने निर्माणको निम्ति कुनै पहल चालेको देखिँदैन। उक्त देवालको तल्लो भागमा कलेज, दूरबीन, छिपो बस्ती आदि ठाउँ पुग्ने सडक छ भने माथिल्लो भागमा खण्ड विकास कार्यालय, भूमि सुधार कार्यालय, नगरपालिका कार्यालय, न्यायालय, महकुमा कार्यालय पुग्ने फुटपाथ रहेको छ। यसरी भत्किएको उक्त देवालले सहरमा वितरण गरिने धेरै पानीको पाइपहरू पुरिएको छ भने सडकमा झरेको ढुङ्गाले उक्त ठाउँमा वाहन पास हुन धेरै समस्या भइरहेको देखिन्छ।
सोही प्रकारले माथिल्लो भागमा रहेको फुटपाथ पनि भत्किएको कारण मानिसहरूलाई कार्यालय आवत जावत गर्न धेरै समस्या भइरहेको देखिन्छ। यसरी सहरको ठूला ठूला कार्यालय अघि नै भत्किएको दिवाल 2 महिना बितिसक्दा पनि विभागले अझसम्म निर्माण गरेको छैन भने अझ ग्रामीण क्षेत्रको अवस्था कस्तो होला भन्ने प्रश्न उठ्दछ। यस ठाउँमा कुनै दुर्घटना हुन अगावै विभागले चाँडै उक्त देवालको मर्मती गर्नुपर्ने आवश्यकता देखिन्छ। राष्ट्रिय कृषि विकास योजना अन्तर्गत आज प्राणी सम्पदा विभागको आयोजनामा एक दिवसीय प्रशिक्षण अनि दक्षता निर्माण शिविर सम्पन्न भएको छ। राष्ट्रिय कृषि विकास योजना अन्तर्गत आज प्राणी सम्पदा विभागको आयोजनामा प्रशिक्षण अनि दक्षता निर्माण शिविर सम्पन्न भएको छ। विशेष क्षेत्रका कृषकहरूलाई घरेलु पशुपालन सम्बन्धी प्रशिक्षण दिन अनि उनीहरूमा पशुपालन गर्न सक्ने एक योग्य कृषकको दक्षता निर्माण गर्न उक्त प्रशिक्षण शिविर राखिएको हो। जोरधारा प्राणी सम्पदा विभाग कार्यालयमा सम्पन्न उक्त शिविरमा जिल्ला पशु चिकित्सक डाक्टर इस्माइल मंग्राती प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै शिविरमा प्रशिक्षकको रूपमा प्राणी सम्पदा विभागीय अधिकारी doctor DP Pradhan, doctor Z Bhutia, doctor Arun Chhetri, ASL Asit Varun Sahana आदि रहेका थिए। शिविरमा कृषकहरूलाई डाक्टर डीपी प्रधानले पिगरीमाथि प्रशिक्षण दिएका थिए भने डाक्टर जेड भुटियाले गाई पालन सम्बन्धी अनि डाक्टर अरुण छेत्रीले कुखुरा पालन सम्बन्धी प्रशिक्षण दिएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देशका कृषकहरूको उत्थान र विकासको निम्ति सुरु गरेको भारतीय प्राणी सम्पदा अभियान अन्तर्गत उक्त कार्यक्रम सम्पन्न भएको हो। आजको शिविरमा कालेबुङ महकुमा क्षेत्रका 18वटा ग्राम पञ्चायतबाट 40 जना कृषकहरूले प्रशिक्षण लिएका थिए। कार्यक्रमबारे प्राणी सम्पदा विभागीय अधिकारी डाक्टर डीपी प्रधानले थप प्रकाश पारेका छन्।
यो कार्यक्रम गर्नुको मतलब चाहिँ प्राय कृषकवर्गले जति पनि खेती गरिरहेका छन् कि पशुपालन गरिरहेका छन् उनीहरूको अझ उन्नति होस् र उनीहरूबाट केही मात्रामा अरू कृषकवर्गले पनि केही प्रोत्साहन पाओस् भनेर आजको यस प्रोग्राम हामीले प्रशिक्षण राखेका छौँ। यस प्रोग्राममा हामीले 7जना कृषक प्रगतिशील कृषक वर्गलाई हामीले चाफ कटर भनिन्छ, चाफ कटर पनि आज हामीले वितरण गर्नेछौँ। अनि जति पनि 40जना कृषक वर्ग आएका छन् उहाँहरूलाई हामीले आजको प्रशिक्षण मार्फत उहाँहरूलाई सर्टिफिकेट पनि हामी दिने प्रायोजना गरेका छौँ। अनि हामीले एउटा पुस्तिका पनि आजको यस कार्यक्रममा निकालेका छौँ, ताकि यो पुस्तिका अनुसार कृषकवर्गले आजको प्रशिक्षणमा जति सिक्छन् त्यो नसिकेको चिजहरू चाहिँ उहाँहरूले घरमै गएर पनि पुस्तिका मार्फत उहाँहरूले केही मात्रामा ज्ञान हासिल गर्न सकोस् भन्ने हाम्रो ध्येय छ।
हौस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।